यो मानव चोला पाउन त पायो, तर यो मानव चोला यदि हामीसँग छैन भने, यदि हामी मानव चोला नपाएर यदि हामी पशु प्रेत अरू नै कुनै जन्म लिएर बसेको भए के हुन्छ भने त्यहाँ धेरै नै दुःख हुन्छ, त्यहाँ धेरै नै दुर्गतिमा पतन भएको अवस्था हो। दागी चुइबा थिन्जिनी मे लुइगा थमे योस्। हेर बुझ, हामीले अहिले यस्तो मानव चोला पाएका छौँ, तर यस्तो 18 थन सबै तपाईँको मानव चोला पाउँदाखेरि यदि हामीले सही ढङ्गले पुण्यकर्म गर्न सकेनौँ, यसलाई हामीले सदुपयोग गर्न सकेनौँ भने यो त ऋण लिएर आएको जस्तै हो। ऋण फर्काएपछि सकिन्छ। त्यो जस्तै मानव चोला पनि धेरै दुःख गरेर कमाएको पुण्यले पाएको भए पनि यो मरेर गएपछि फेरि पनि तिमीले यो मानव चोला पाउनु अति नै दुर्लभ छ। अब तिमीले यो मानव चोला गुमाइसकेपछि तिमीले प्रेत, पशु अथवा अरू नै चोला जे पाए पनि दिपाबासी केवामे मिले थप्पड मागिन दिपाबासी केवामे। अब तिमीले फेरि फेरि यस्तो मानव चोला पाउनु गाह्रो छ। तिमी कुनै न कुनै जन्म लिन्छौ तिमीले त्यहाँ, या प्रेत या पशु या मान्छे भएर जन्मे पनि यो 18 थन समिति मान्छेलाई पाउन सक्दैनौ। त्यो नभएपछि के हुन्छ त, तिमीले जिन्दगीमा पुण्यभन्दा बढी पाप नै बढी गर्नेछौ अरे, पुण्यभन्दा बढी पाप नै बढी गर्नेछौ। जस्तै पशु भएर जन्म्यो भने, सिंह भएर जन्म्यो भने त्यसले अरूलाई मारेरै खान्छ, त्यो अकुशलै कर्म हो। प्रेतमा पनि खान नपाएर एकअर्कामा झगडा गरेर बसेपछि त्यहाँ पनि अकुशलै कर्म हुन्छ। नर्कमै जन्मे तापनि नर्कको त्यो यमदूतहरूको शिष्य यमदूतहरूले हामीलाई कुट्न आउँछ, काट्न आउँछ, हामीलाई किन काट्न आइस भने हामीले रिसाउँछ, त्यहाँ पनि अकुशल कर्म भइरहेछ। भनेपछि अकुशल कर्मले अकुशल कर्म बढाइरहेछ, झन् झन् बढ्दै जान्छ। अब पुण्य ग्रहण गरे त हामीले, अब पुण्य गरेको छैन भने कसरी चाहिँ फेरि मानव चोला पाउला? खान्से गेचे कल्दैन गेवा दागे मजेन ङेसो तुङल कुनमा त्यसै दागे चिजारिस्। हेर, खान्से गेचे कल्दैन, अहिले यस्तो मानव चोला तिमीले पाउँदाखेरि तिमीसँग पुण्य कर्म गर्ने, अर्को जन्ममा सुख, भविष्यमा मोक्ष प्राप्त गर्ने त्यस्तो तिमीसँग शक्ति, त्यस्तो तिमीसँग क्षमता हुँदा हुँदै पनि घेवा दागे भने यदि हामीले पुण्य कर्म गर्न सक्दैनौँ भने, पुण्य कर्म नगरेर हामीले चाहिँ यो जीवनमा पुण्य कर्म पनि गरेन, धेरै पाप गऱ्यो भने हामी नर्क जान्छ त जान्छ। यदि हामीले पुण्य कर्म पनि नगर्ने, मोज मस्तीमा हामी पाप पनि नगरेर बस्यो भने यो जीवन यतिकै व्यर्थ जान्छ। यदि हामी यो जीवनमा पाप नगरे पनि पुण्य नकमाए, पुण्य पाप नगरे पनि पुण्य पनि नकमाएर बस्यो भने के हुन्छ त? पुण्य कमाएनौँ हैन, पाप नकमाए पनि पहिलो जन्मको पापले गर्दा हामी नर्कमा जान्छ जान्छ, किनकि यो जीवन हामी पुण्य कमाउने कमाएन र अर्को जन्ममा पुण्य गर्न नभएपछि त मान्छे चोला पाउन गाह्रो छ। अनि पहिलो जन्मको पापले नै धकेलिहाल्छ। यो जीवन पनि हामीले धेरै पाप गर्ने अर्को जन्ममा दुर्गतिमा त धकेलिहाल्छ। यसरी धकालेपछि अति नै ठुलो दुःख हुन्छ है। गेवा दागी माझेन ङेसो दुःखमा कुन मम्बा त्यसो दागी। अब सोच, जब तिमीले यो मानव चोला तिमीले पाएर पनि यदि यसलाई सदुपयोग गर्दैनौ, तिमीले धेरै पाप नै गर्छौ, यो जीवनको आशा तिमी मोज मस्ती गरेर बस्छौ भने अब विचार गर, तिमीले जीवनमा पुण्य कर्म नगरे पनि अथवा तिमीले पाप कर्म नगरे पनि पहिलो जन्मको पापले तिमीलाई धकेलिहाल्छ, अथवा तिमीले यो जीवनमा पाप कर्म गर्यो भने तिमी अवश्य पनि दुर्गतिमा पतन हुनेछौ। त्यसरी पतन भएर अज्ञानवश तिमी त्यसो ठाउँमा जन्मिहाल्यो भने अब भन, अब तिमीले कसरी पुण्य कर्म गर्न सक्छौ? त्यो चाहिँ दागी चिजहरू त्यो अवस्थामा तिमीले के गर्नेछौ? त्यो अवस्थामा तिमीले के पनि गर्न सक्दैनौ। त्यति बेला तिमीले दुःख भोग्न बाहेक तिमीले त्यहाँ पुण्य कर्म गर्न सक्दैनौ। अब भन, तिम्रो फेरि पनि मानव चोला पाएर फेरि पनि धर्म गर्ने अवसर कहाँ छ? हेर, त्यस्तो मानव चोला नगमाऊ। अब तिमीले यस्तो कर्म मात्रै गरिरह्यो भने कसरी चाहिँ सुगति, सुगति भनेको मनुष्य भएर जन्मिनु, देवता भएर जन्मिनु, असुर भएर जन्मिनुलाई सुगति भन्छ। दुर्गति भनेको चाहिँ नर्क, प्रेत, पशुमा जन्मिनुलाई दुर्गति भनिन्छ है। दुर्गति भनेको अति नै दुःख पाउने स्थान, नराम्रो अवस्था। सुगति भनेको राम्रो अवस्था। गेवा ताग्या मजेला दिक्पा ताग्या नेर सक्न कल्प छेवा क्या ढिन्डो हेर, तिमीले यो मानव चोला पाउँदाखेरि पनि यदि तिमीले पुण्य कर्म गरेनौ र पाप कर्म मात्रै बढी गर्यो भने 10 करोड वर्षसम्म पनि, 10 करोड कल्पहरूसम्म पनि तिमीले सुगति भन्ने नाम पनि सुन्न पाउँदैनौ। भने तिमी मान्छे भएर जन्मिनु त परेर जाओस्, किनकि भनिएको छ नर्कबाट बरु अलिकति पुण्य छ भने पशु भएर जन्मिनु अलिकति सजिलो हुन्छ अरे, नत्र तर मान्छे भएर जन्मिनु चाहिँ गाह्रो छ। साधारण मान्छे हुनलाई पनि अति ठुलो पुण्य चाहिन्छ, किनकि हामी एकदम ठुलो पुण्य चाहिन्छ। अब भनौँ नर्कमा पनि अब हामीले यमदूतहरूले कुट्छ, मार्छ, हामी त्यहाँ पनि रिसाएर आउँछौँ, रिसाएपछि त्यहीँको त्यहीँ फसिरहन्छ हामी। पशुमा पनि एकअर्कालाई खाएर बसिरहेको हुन्छ होइन।
मारेरै बसिरहेको हुन्छ। त्यो अझ कुशल कर्म धेरै भइसकेपछि अब भनौँ कहिले चाहिँ मोक्ष पाउला, कहिले चाहिँ फेरि मान्छे भएर जन्मेर फेरि यो जस्तै सुख भएर अलिक दुर्लभ भएको मानव चोला पाएर कहिले अभ्यास गर्ने त? अब छैन नि। हेर, त्यस कारण यो समय खर्च नगर, अभ्यास गर भन्नुभएको छ। के यसको कुनै प्रमाण छ? हो, भगवान बुद्धले प्रमाण दिनुभएको छ। धेनी छिन्न चुम्नेन कि ग्यासो छेन न्यासिन भुगा रिबा टिन्सितार मिनी सिन्धु थबरका। भगवान बुद्धले याङ दापी भने दो है एउटा सूत्रमा भगवान बुद्धले भन्नुभएको छ। अनि याङ दाकबर दिबी लुङ भनेर अनि के भन्नुभएको छ भने त्यो सूत्रमा, मान यो पृथ्वीलाई तिमीले मान, हे भिक्षुहरू हेर, मान तिमीले यो संसार यो पृथ्वीलाई कुनै यस्तो जमिन छैन, त्यो सबै समुद्रले भरापूर्ण भएको सम्झ। समुद्रले यो पृथ्वी सबै ढाकेको छ, त्यो समुद्र पनि एकछिन शान्त छैन, यस्तो ठुलो आँधीबेरी आएको छ। सानोतिनो लट्ठीहरू ढाल्ने होइन, घरै भत्काउने, त्योभन्दा पनि ठुलो भयानक आधिपति तुफान आइरहन्छ जहिले पनि, जसले गर्दा छाल पनि धेरै ठुलो आइरहन्छ। हो, त्यस्तो ठाउँमा एउटा चाहिँ जुवा छ। जुवा भनेको चाहिँ खेत खन्ने बेला अनि त्यो गोरुहरू टाउकोमा राख्ने त्यो लट्ठी, जसमा एउटा प्वाल हुन्छ काटी छिर्ने होइन, त्यो सानो प्वाल भएको जुवा छ, त्यही एउटा मात्रै छ। र त्यसभित्र त्यो जुवा कहिले पूर्व, कहिले दक्षिण, कहिले उत्तर, एकछिन पनि बस्दैन। त्यो पनि त्यो हावाले कति त्यो छालले यता कहिले उता गरेर लगिरहन्छ। र त्यति बेला एउटा अन्धो कछुवा पनि छ, जुन अन्धो छ र जुन सधैँ निस्क्यो भने त एउटा कुरा हो, त्यो 100 वर्षमा एकचोटि भए देखिन्छ अरे, 100 वर्षमा एकचोटि मात्रै टाउको निकाल्छ अरे बाहिर। अब विचार गर, त्यो सधैँ जुवालाई कहिले यता कहिले उता गरेर समुद्रको छालले लान्छ भने त्यो कछुवा पनि कहिले यता कहिले उता गरेर बस्छ र हरेक 100 वर्ष एकचोटि मात्रै टाउको बाहिर निकाल्छ भने अब विचार गर, त्यो जुवाको प्वालमा र प्वाल र त्यो 100 वर्षमा एकचोटि निस्किने त्यो कछुवाको टाउकोभित्र छिर्छ कि छिर्दैन? अति नै दुर्लभ छ, अति नै दुर्लभ छ, हो कि होइन? यदि त्यो दुर्लभ भइकन पनि 100 वर्षमा एकचोटि निस्किन्छ भने अब हजारौँ हजार करोड लाखौँ करोडौँ वर्षमा अब अचम्म तरिकाले पस्यो भने मात्रै हो, नत्र भने त्यो पस्न अति नै दुर्लभ छ। त्यो जस्तै यो मानव चोला पनि त्यस्तै हो। हामी यो समुद्र रूपी संसारमा फसिरहेछौँ। त्यो जुवा भनेको चाहिँ मानव चोला 18 छन् सम्पत्ति मानव चोला जस्तै हो। हामी कछुवा अन्धो जस्तै संसारमा रात यसमा परेर हामी फसिरहेको हुन्छौँ। कहिलेकाहीँ मात्रै धर्म गर्ने भावना आउँछ। यस्तो मान्छे हामी। अब विचार गर, यस्तो मानव चोला पाएर पनि यदि तिमी त्यो अन्धो कछुवा जस्तै तिमीले आफ्नो समयलाई यत्तिकै बर्बाद गरेर बस्छौ भने अब भन तिमी मानव चोला कहिले पाउँछौ? त्यस कारण भगवान बुद्धले त्यसरी भन्नुभएको छ। अब यो त भगवान बुद्धको वचनले प्रमाण दिएको हो। अब हामीले आफ्नै दिमाग तर्क लगाएर पनि भन्न सक्छौँ। के चाहिँ चिज दिग्बी क्याउ कल्प नर्मे गुनास। हेर, हामीले कुनै व्यक्तिलाई मार्न लगायौँ, धेरै वर्ष लगाएर त्यो मान्छे मार्यौँ भने पनि त्यो कर्मले गर्दा अति नै धेरै कल्पसम्म हामी नर्कमा पर्नुपर्छ अरे। त्योभन्दा पनि एक सेकेन्ड, एक छिनको रिसले, ठुलो रिसले पनि हामी कल्प नर्कमा धेरै कल्पसम्म बस्नु पनि बनाइदिन्छ अरे। भने खोर्व थोमे खोर्व साक्ति कि ढेन्डोर ढेन्डोर मिडो मछि। अब भन, अनादिकालदेखि हामी कति पाप गरेका छौँ। अनादिकालदेखि यो संसारमा जन्मेर हामीले कतिलाई दुःख दिएछौँ, कतिलाई रिसाएछौँ, कतिलाई हत्या गरेछौँ। अब भन, त्यो पापले गर्दा हामी नर्क जान्छ कि जाँदैन? दुर्गतिमा पर्छ कि पर्दैन? अब भन, दुर्गतिमा परिसकेपछि त्यो कर्महरूको फल भोग्दा भोग्दा अब भन सुगति कहिले पाउँछौ तिमीले? फेरि मानव भएर कहिले जन्मिन्छौ भन त? सक्दैन। त्यसम खुन निङ्गिनी तिनी थावर मिग्यो। अब त्यो पहिला जन्ममा गरेको पाप, यो जीवनमा गरेको पापले अर्को जन्म दुर्गतिमा त्यही फल मात्रै भोगे त ठिक छ नि, तर त्यहाँबाट मुक्त होला भने फेरि गाह्रो छ। किन? दितार थिए नि न्यौँ सिन्धु दिक्पा सेन र तिमी त्यो दुर्गतिमा परेपछि त्यही दुःख मात्र भोग्दैनौ नि त। तिमी त्यहाँ यमदूतहरूले तिमीलाई काट्न आउँदा तिमी त रिसाउँछौ, तिमीले नयाँ रिसाउने कर्म गर्छौ, फेरि तिमी रिसाएपछि तिमीले फेरि अकुशल कर्म गरिसक्यौ, त्यो अकुशल कर्म भन फेरि तिमीले त्यहाँ फेरि जन्म लिनु पर्यो, फेरि त्यहाँ काट्छ, तिमीलाई दुःख दिन्छ, फेरि तिमी त्यहाँ रिसाउँछौ, फेरि त्यहीँ जन्मिन्छ, तिमी त्यहीँ जन्मिन्छ, फेरि त्यहीँ दुःख आउँछ, फेरि त्यहीँ जन्मिन्छ। पशुहरू जन्मे पनि एक अर्कालाई खाँदा त्यो पाप गरेकोले फेरि त्यहीँ जन्मिन्छ, फेरि त्यही दुःख हुन्छ। भन अब तिमी त्यहाँबाट कहिले मुक्त हुन्छ? तिमीसँग मुक्त हुने समय नै छैन। अब भन, अब तिमीले यो जीवनलाई तिमीले हेलचेक्राइ गर्छौ त? नगर हेलचेक्राइ। यो मानव चोलालाई सदुपयोग गर भन्नुभएको छ। त्यसकारण यस्तो मानव चोला 18 छन् सम्पत्ति रुद्र भएको मानव चोला पाउँदाखेरि यसलाई प्रयत्न गर है भन्नुभएको छ। ढेन्डे थाल्च्यो न्याइक्युर्नी दागी गेगु माझेना दिले लुइबा सेन्मेदे।
दिल्ली मुम्बई सेमेतो यस्तो राम्रो 18 छन् सम्पत्तियुक्त भएको मानव चोला पाउन अति नै दुर्लभ छ। यस्तो मानव चोला पाएर पनि यदि तिमीले पुण्य कर्म गर्दैनौ भने यो जस्तो ठुलो धोकेबाज, यो जस्तो ठुलो भुल तिम्रो के हुनेछ? यो जस्तो तिम्रो अज्ञानता ठुलो के हुनेछ? अह, अरू केही हुने छैन। तिम्रो हातमा हिरा मोती आएर पनि त्यसलाई तिमीले सदुपयोग नगरेर यत्तिकै फोहोरमा फालिदियो भने तिमी जस्तो मूर्ख को होला? त्यो जस्तै हिरा मोती जस्तो अति नै दुर्लभ पाउन कठिन मानव चोला पाएर पनि संसारकै दुःखबाट मोक्ष प्राप्त गर्ने यस्तो बाटो पाए पनि यदि तिमी सांसारिक कुरामा आफ्नो मन लगायो, यदि तिमीले यसलाई हेरचाह गरेर व्यवस्था गर्यो भने अब भन तिमीले अब मोक्ष कहिले पाउँछ? तिमी जस्तो भुल गर्ने, तिमी जस्तो पाखण्डी, तिमी जस्तो मूर्ख को होला रे? यो होइन कि तिमी भिक्षु भिक्षुनी बन्नुपर्छ, होइन। तिमी गृहस्थीमा पनि तिमी काम गर्न सक्छौ। गृहस्थीमा पनि जतिखेर पनि बोधिचित्त उत्पन्न गरेर काम गर्ने, जे काम पनि अरूको हितको लागि मात्रै काम गर्ने, प्र्याक्टिस गर्ने, मैत्री करुणाहरू गुरुहरूले जे सिकाउँछ बोधिचित्तमा हामी के गर्न सकिन्छ त्यो गर्नुपर्छ, होइन? यस्ता कारणहरूले हामीले गर्नुपर्छ। यदि हामीले यस्तो कुराहरू सोचेनौँ, लाइफ is beautiful, एक दिन दुई दिन दुई दिन जिन्दगीमा अहिले मोज नगरे पछि के गर्ने पर्यो, पछि दुःख हुन्छ मर्दाखेरि। यस्तो नहोस् कि हामीले मोज गर्न पाएन भनेर मर्नुपर्छ, यसरी मान्छेहरू विचार गर्छन्, त्यो गलत हो। तिमी मर्ने बेला यो चित्तले तिमी दुःख भएर मर्नेछौ कि ओ मैले सदुपयोग गर्न सकेन मान्छेको चोलालाई, मैले धर्म गर्न सकिनँ, आज म यसरी एक्लै जानु पर्यो। भगवान् बुद्ध यसरी बाटोमा हिँड्दै हुनुहुन्थ्यो, त्यति बेला एउटा मान्छे प्याकिङ गर्दै रहेछ र भगवान् बुद्धले सोध्नुभयो, हे कुलपुत्र के गर्दैछौ? म एक ठाउँमा जान लागेको गुरु बुद्ध, म त्यो तयारी गरेको। हेर, तिमी एउटा साधारण केही ठाउँमा कुनै ठाउँमा टाढा ठाउँमा जाँदाखेरि यति तयारी गर्छौ भने तिमी मरेर गएपछि तिमी एक्लै जानेछौ। अब भन त्यसको लागि के तयारी छ? त्यो मान्छे चलायो यस्तो भयो, हो सत्य हो। त्यसपछि उसले धर्म गर्नु थाल्यो। भनेको मतलब हामीहरू सानोतिनो कुराको लागि धेरै ठुलो तयारी गर्छौँ नि, तर हामीले मरिसकेपछि एक्लै जानुपर्छ, त्यसको लागि के तयारी गरेका छौँ त? त्यस कारण यस्तो मानव चोला पाएर पनि यसले यदि हामी सदुपयोग गर्न सकेनौँ भने हामीभन्दा मूर्ख को होला? हामीभन्दा कोही मूर्ख छ त? अमेरिका जाने डिबी परेर पनि सबै कुरा पुगेर पनि डिबी जान्न म जान्न भनेर सबै डिबी त्यागेर कोही मान्छे बस्यो भने त्यसलाई मान्छेले यो नेपालको मान्छेहरू उसलाई मूर्ख भन्छ। हो, त्यो जस्तै यस्तो संसारबाट मुक्त हुने, जन्म जन्मान्तरको बाटोमा जान पाउने त्यस्तो पुण्य कर्म गर्ने अवस्थामा पनि यदि हामीले सही ढङ्गले सदुपयोग गर्न सकेन मानव चोलाले भने हामी त मूर्ख को होला? अब प्र्याक्टिस कसरी गर्ने भन्ने कुराहरू तल आउँदैछन् है। अब अरू पनि छन्।